दर्शकवृन्द नमस्कार, न्युज एनबी अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत। प्रचण्डको नेतृत्वमा बनेको माओवादी नेकपा एमाले रासोपा सहित अन्य दलको सरकारले राम्रो काम गरेको थियो भने प्रचण्डको गृहमन्त्री रविलाई फुल सपोर्ट थियो। मैहु भन्ने राज्यका धनाढ्य हुने या व्यापारी प्रचण्ड र रविले थरथर काप्ने बनाएका थिए। नेपालका एकमात्र अरबपति विनोद चौधरी, कान्तिपुर मिडिया हाउसका मालिक कैलाश हिरुया, भुटानी शरणार्थीका मुख्य अभियोजक बेचन झाको बेचन नै उडाएका थिए। दर्शकवृन्द, त्यही भएर होला उपनिर्वाचनमा माओवादी दोस्रो नम्बरमा आयो। देशकै दोस्रो दल नेकपा एमाले तेस्रोमा पर्यो भने काङ्ग्रेसलाई माओवादीले टक्कर दियो। एमाले सरकारमा भए पनि मुख्यमन्त्री पद नपाएकोले नेकपा एमाले रुष्ट थियो। तर पनि नेकपा एमालेका पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली रविको खम्बा बनेर उभिन्थे। दर्शकवृन्द, नपत्याए उहाँकै मुखबाट एकपटक यो सुनौ।
अचम्मको कुरो, साह्रै अचम्मको के भने नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काङ्ग्रेस? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाफ दिन्छु भन्दा जवाफ दिन दिँदैन, बोल्न दिँदैन। आरोप लगाउने, संसदमा आरोप लगाउने, आरोपको खण्डन गर्छु म, बोल्छु म भन्दाखेरि अर्कोलाई बोल्न नदिने, यस्तो लोकतन्त्र हुन्छ कहीँ?
दर्शकवृन्द, यिनै ओलीको नेतृत्वमा सरकार बनेको छ। 7 बुँदे सहमति भन्दै काङ्ग्रेससँग सत्ता साझेदार गरेको नेकपा एमाले जनताको हितमा काम गर्न छोडेर जसरी भए पनि रविलाई गलाउने रणनीतिमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई हिजो रातारात चितवनबाट कास्की पोखरा पुर्याइयो। मदिरा सेवन गरेका प्रहरीले दुर्व्यवहार गरेको भन्दै रविमाथि निर्मम व्यवहार गरेको आज रविलाई भेट्न गएका राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले यसरी खुलाए।
अब राज्य आतंकका विरुद्धमा एकजुट भएर लड्नुपर्छ। उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतंक भएको छ, यो राज्य आतंक गर्नु हुँदैन। उहाँको प्रेसर पनि यति ज्यादा हुँदाहुँदै पनि उहाँलाई औषधिसम्म दिन नलगाएर यदि प्रेसरले मान्छे मरेको भइदिएको भइदिए अब त्यसको जिम्मेवारी को हुन्छ? र जसरी पनि दबाब गर्ने, सिर्जना गर्ने भन्ने कुरा उहाँले मलाई सुनाउनु भयो। जसले मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गरेका छन् उनीहरूलाई कानुनी कारवाही गर्नुहोस्, होइन भनेर हामी सडक र सदनबाट यसको जवाब गर्छौँ।
दर्शकवृन्द, 1 2 3 जसरी हुन्छ यो राज्य सत्ताको हरकत हेर्दा रविलाई जसरी भए पनि गलाएर सक्याउने खेलमा छ। टिभीदेखि संसदसम्मको यात्राले पुराना दलहरूको हावा फुस्किएको छ। रविले क्लिन चिट पाए आफूहरू टाट पल्टिने नियतले रविलाई म्याद थपिँदै लगिँदैछ भने रविका वकिल भन्छन्, यसरी म्याद थपिरहनु पर्ने कुनै मुद्दा नै छैन। सूर्य थापाको 100 दिनको अनुसन्धान र सरकारको 52 दिनको अनुसन्धानले कुनै गन्न पनि भेटाएको छैन र भेटाउने पनि छैन, किनकि रविको गल्ती कतै देखिँदैन। यो त राजनीतिक प्रतिशोध साधेर रविलाई अमानवीय व्यवहार गरेका छन्। यसको परिणामको राज्यले एक दिन सजाय पाउनेछन्।
अहिले भर्खर सरकारी वकिल कार्यालयबाट आउनुभयो। रवि लामिछानेको भित्र के छ अपडेट, के भइरहेछ?
भित्र अहिले बयानको क्रममा जारी नै राखिएको छ, बयान गरिरहेछ, तर के कुरामा बयान गरिरहेछ भन्ने कुरो प्रश्न छैन। म किन भन्नुहुन्छ भने यो सरकारसँग उसलाई लगाउने आरोपै छैन। म लेखेर दिन्छु, कुन कानुनले तैँले समातिरहेछस् भन्ने कुरो यो सरकारसँग च्यालेन्ज दिएर बोल्न सक्छु म।
किन भित्रको विषय स्पष्ट भएन?
भित्रको विषय नै स्पष्ट, कुन कानुनले यिनीहरूले मुद्दा लगाइराखेको छ भन्ने कुरो कहाँनिर छ?
सहकारी छानबिन होइन र?
सहकारी छानबिन, सहकारी छानबिनमा सूर्य थापाले 100 दिन लगाएर जुन अनुसन्धान गर्यो, त्यही छानबिनमा के भनेको छ भने रवि लामिछानेलाई सहकारीमा हामीले दोषी देखेका छैनौँ, ऊ सहकारीको केसमा निर्दोष छन् भनेर भन्छ भने यो सरकारले के नाताले अहिले सहकारीको केसमा मुद्दा चलाइरहेछ? आधार केही छ कि त यसले सूर्य थापाको जाने प्रतिवेदनलाई यिनीहरूले च्यातेर फाल्नु पर्यो कि भने आजैको मितिदेखि रवि लामिछानेलाई छोड्नुपर्छ, अन्यथा यो सरकारै के भने नालायक बेकम्मा सरकार हो।